हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश बज्राचार्य। गणेशजी, यहाँलाई स्वागत छ।
सम्पूर्ण मिडियालाई धन्यवाद।
तपाईँहरूको पार्टीबाट एकजना प्रत्यक्षमा जित्यो है, तपाईँहरूको पार्टीले ज्ञानेन्द्र साईले, त्योभन्दा बढी कोही कसैले जित्न सकेन, पार्टी अध्यक्ष पनि हार्नुभयो।
ज्ञानेन्द्र साई। हजुर, यो राजेन्द्र लिङ्गदेनले हारेको होइन, यो देशले हारेको छ। किनभने एउटा सच्चा इमान्दार उम्मेदवार चाहिँ अहिलेको चुनावमा चाहिँ पराजय हुँदाखेरि चाहिँ आज देशै हारेको जस्तै महसुस भइरहेछ। आज यो राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दा पनि आज नेपाली जनताको मुहारमा किन खुसी छैन? किन त्यस्ता राम्रा राम्रा उम्मेदवारहरू हार्नु पर्यो? हार्नुको कारण के हो? आज प्रत्येक नेपालीले चाहिँ क्वेसन गरिरहेको छ। यो क्वेसनको जवाब कसले दिन्छ? के राष्ट्रिय स्वतन्त्र पार्टीले दिन सक्ने क्षमता छ र? हैसियत छ, तागत छ? आज राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाईको सरकार बन्दैछ, तर देशमा खुसियाली छैन, सन्नाटा छाएका छ, निराश भएका छन्। आज त्यस्ता इमान्दार उम्मेदवारहरू हार हुँदाखेरि आज देशै रोएको अवस्था छ। एकदम दुःख लाग्छ।
अब तपाईँहरूले विशेष गरी तपाईँले श्रम संस्कृति पार्टी चाहिँ राष्ट्रिय पार्टी बनिसकेको अवस्था छ होइन, उसले 3.5 लाखभन्दा बढी मत ल्याउने सम्भावना देखिन्छ र 5 जनाभन्दा बढी समानुपातिक उम्मेदवारहरूलाई चाहिँ संसदको यात्रा गराउँछ जस्तो देखिएको छ।
हजुर,
अब कसरी लिनुभएको छ हर्क साम्पाङको जितलाई? तपाईँको यो राष्ट्रिय पार्टी बनाउँदाखेरि खोलेको भर्खर 2 महिना हुँदैछ होइन, 2-2.5 महिनामै तपाईँको राष्ट्रिय पार्टी बन्नु कसरी लिएको छ तपाईँहरूले, कसरी लिनुभएको छ तपाईँले चाहिँ?
सर्वप्रथम म हर्क साम्पाङ दाईलाई चाहिँ उहाँको श्रम संस्कृति पार्टीलाई चाहिँ म हृदयबाट धन्यवाद दिन चाहन्छु। अर्को, उहाँले जुन 2 महिनाको कार्यकालमा चाहिँ मिडियाबाजी नगरिकन यसरी चुनावमा चाहिँ हैन भाग लिएर चाहिँ राष्ट्रिय दलमा चाहिँ जानुभएकोमा चाहिँ फेरि म हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई चाहिँ म हृदयबाट बधाई र धन्यवाद दिन चाहन्छु। एकदम म आज खुसी छु। आज देशको एउटा सच्चा नागरिक, सच्चा उम्मेदवार, सच्चा दल पार्टी चाहिँ आज राष्ट्रिय दल पार्टी हुँदै हुँदै गर्ने क्रममा म गणेश बज्राचार्य एकदम खुसी छु, एकदम खुसी छु। आज देश रमाएको छ
अब तर धेरैले त तपाईँको ए हर्क साम्पाङको पार्टी राष्ट्रिय पार्टी बन्दैन, यसो त्यसो, एक सिट पनि जित्दैन भनेर आकलन गरेका थिए, र त्यस्ता भन्नेहरूलाई गरेरै देखाइदिए होइन त?
एकदम 100% भन्ने नि, सत्य मर्दैन, सत्य जहिले पनि सत्यको विजय हुन्छ। आज हर्क साम्पाङलाई नै प्रमाणित गरेर देखाए। आज हर्क साम्पाङको पहिला भोटिङ गर्ने क्रममा चाहिँ आज यिनीहरू मिडियाबाजीले हेर्नुहोस् त कसरी हर्क साम्पाङकोलाई चाहिँ र त्यहाँका जनतालाई चाहिँ मनोबल गिराउनुको लागि चाहिँ अब हर्क साम्पाङ चुनावमा हार्यो, माटो चुनाव चिन्ह हार्यो भनेर जसन मनाइरहेको थियो, खुसियाली मनाइरहेको थियो। आज हेर्नुहोस् त देर से आया तन्दुरुस्त आया नि, तर धराने जनताले चाहिँ हर्क साम्पाङलाई चाहिँ विश्वासघात गरेको रहेनछ नि त। त्यो हेर्नुहोस् त, त्यो कम भोट आउने क्रममा चाहिँ धराने जनतालाई पनि यो मिडियाबाजीले कति आरोप लगाए हेर्नुहोस् त। तर धन्य छ धरानको जनतालाई म सल्युट गर्न चाहन्छु। आज जुन श्रम संस्कृति पार्टीलाई चाहिँ जसरी चुनावमा बहुमत दिएर जिताएर पठाउनु भयो, त्यसमा म धरान जनता नागरिकलाई चाहिँ म हृदयबाट बधाई दिन चाहन्छु। मुरी मुरी बधाई छ।
होइन, अब तपाईँको अहिले त तपाईँको श्रम शक्ति पार्टी त तपाईँको देशकै पाँचौँ ठुलो पार्टी पनि बन्यो।
हजुर,
तपाईँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टी वर्षौँ वर्षदेखि, दशकौँ अगाडिदेखि स्थापित भएको पार्टी हो, स्थापना भएको पार्टी हो। अब तर तपाईँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा ठुलो पार्टी बनिसक्यो नि त अहिले श्रम शक्ति पार्टी त।
चुनावमा हार पनि स्वीकार्नुपर्छ, जित पनि स्वीकार्नुपर्छ, तर राप्रपा पार्टीमा चाहिँ हार पनि स्वीकार्ने सक्ने क्षमता भएको राप्रपा पार्टी हो। आजको दिनमा मात्रै हार बेरेको छैनन्। यस्ता चुनावमा हार्ने चाहिँ धेरै चुनावमा चाहिँ हारेर पनि जनता र राष्ट्रिय देशको लागि चाहिँ काम गरेर चाहिँ अगाडि बढेको पनि एउटा प्रमाणित गरिसकेका छ राप्रपा पार्टीले। राप्रपा पार्टी देश बनाउने पार्टी हो, राष्ट्रिय बनाउने पार्टी हो र जनतालाई स्वदेशमा घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार दिलाउनुको लागि, अधिकार दिलाउनुको लागि राप्रपा पार्टीको जन्म भएको। यसै क्रममा चाहिँ संस्कृति पार्टी माटो चुनाव चिन्ह लिएर आउनुभएको हर्क साम्पाङ पनि एउटा राष्ट्रिय इमान्दार धरतीपुत्र हुनुहुन्छ। उहाँले देश र राष्ट्रिय जनताका लागि कसरी निकास दिन सकिन्छ, देशलाई विकास गर्न सकिन्छ, देशलाई समृद्ध नेपाल बनाउन सकिन्छ भनेर चाहिँ उहाँले चाहिँ आफै मेयरको पदमा हुँदा पनि उहाँले आफैले मेहनत गरेर, परिश्रम गरेर, खुन पसिना बगाएर चाहिँ आज चाहिँ राष्ट्रिय दल पार्टी जुन बन्नु पुग्यो, हर्क साम्पाङको यो लगन, यो मेहनत, यो परिश्रम र धराने जनताको श्रम र साथ र भनौँ न मेहनतले गर्दाखेरि आज नेपालमा चाहिँ जस नेता दलहरूप्रति चाहिँ अब निराश हुनुपर्ने आवश्यकता देखेन। किनभने अब चाहिँ भनौँ न अन्धेरामा पनि किरण आउँछ भन्ने चाहिँ अब नेपाली जनतालाई आश लागेको छ। यसरी म बुझ्छु।
अब स्थिति कस्तो होला त? तपाईँको संसदको यात्रा तयार गरेको छ संस्कृति पार्टीले, विशेष गरी हर्क साम्पाङले। कतिपयले के भन्छन् भन्दाखेरि तपाईँको राजसभाको 100 जना 200 जना नै संसदहरू किन नहोस्, हर्क साम्पाङ एक्लै काफी छ, प्रतिपक्षमा रहेर दोहोरो खरो आवाज बुलन्द गर्नेछ, भ्रष्टाचार व्यथिति विसङ्गति विरुद्ध चाहिँ आवाजहरू उठाउनेछन् भन्छन् नि, तपाईँलाई यो लाग्छ?
100% मलाई राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाईको सरकार बनाउने क्रममा चाहिँ हर्क साम्पाङलाई चाहिँ कमजोर गर्न सक्ने यिनीहरूमा चाहिँ तागत हैसियत छैन। किन छैन भन्ने पछि हर्क साम्पाङ भने इमान्दार हो, निष्ठावान हो। उहाँले श्रम संस्कृति श्रम गरेर चाहिँ आज देश विदेशलाई चाहिँ एउटा चाहिँ देशको नाम चाहिँ उच्च बिन्दुमा पुऱ्याएको छ नि। आज देश विदेशले पनि हर्क साम्पाङको त्यो श्रम गर्ने क्रममा, काम गर्ने क्रममा चाहिँ एउटा तारिफ गरेको छ नि त। आज कुनै पनि एङ्गलबाट, कुनै पनि कोणबाट चाहिँ हर्क साम्पाङले भ्रष्टाचार गर्यो, मेयरको पदमा हुँदाखेरि भ्रष्टाचार गर्यो भनेर कुनै पनि आरोप लागेको छ? छैन नि। तर यो अवस्थामा हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टीको पार्टीका टिमहरू हेर्नुहोस् त, एउटा साधारण सदस्यदेखि लिएर सभापतिसम्ममा पनि दागै दाग लागेको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीले 79 सालमा जन्मेका दल पार्टी आफ्नो घोषणापत्र 79 सालमा जाहिर गरेको थियो, तर नेपाली जनतालाई कसरी मूर्ख बनाए हेर्नुहोस् त। हर्क साम्पाङको पार्टी नयाँ पार्टीलाई चाहिँ उछिनेर चाहिँ हाम्रो पार्टी नयाँ हो भनेर चाहिँ भ्रम फैलायो। कसको मार्फतबाट भन्दाखेरि मिडियाबाजी, विदेशीको डलर, विदेशीको आशीर्वादले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी पुरानो दल पार्टी भए तापनि उसले नेपालीलाई चाहिँ नयाँ दल पार्टी, स्वतन्त्र पार्टी भनेर चाहिँ यो झुटो प्रचार प्रचार गरेर चाहिँ मिडियाबाजी गरेर चाहिँ आज चाहिँ घन्टे ग्याङहरू राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नेपाली जनतालाई छल कपट गरेर सत्ता पावर कुर्सीमा पुग्यो। तर हेर्नुहोस्, यिनीहरूले सत्तामा पावरमा सरकारमा पुगे तापनि यिनीहरूले गर्नेवाला केही छैन। जति पनि यिनीहरूले जनतालाई र नागरिकलाई एउटा आश्वासन दिएको छ नि, त्यो आश्वासन यिनीहरूले घोषणापत्रमा जुन उल्लेख गरेको छ नि, त्यो घोषणापत्रको कुनै पनि एउटा बुँदा कार्यान्वयन गर्नु सक्दैन। किनभने थाहा छ हामीलाई नेपाली जनतालाई, हर्क साम्पाङले बोलेको कुरा चाहिँ उसले चाहिँ आफूले गरेर देखायो नि जमिन लेभलमा। तर राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले बोलेका कुराहरू जमिन लेभलमा कुनै पनि काम गरेको आजसम्म सुन्नुभयो? उहाँ त सरकारमा पनि जानुभयो नि त, गृहमन्त्रीको दुई दुई पटक चाहिँ पदमा पनि जानुभयो। उहाँले के काम गर्नुभयो? उहाँको संसद नेताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पनि त मन्त्रीको पदमा खानुभएको थियो, बस्नुभएको थियो। उहाँले त्यो 3 महिना 4 महिनाको कार्यकालमा के काम गर्नुभयो त? आजसम्म कुनै काम गरेको रेकर्ड छैन। हो, काम चाहिँ के गर्यो भन्दाखेरि सहकारी ठग्ने काम गर्यो, जेलमा आगजानी गर्ने काम गर्यो, सिंहदरबार जलाउने काम गर्यो, देश विदेशबाट परिचालन भएका त्यस्ता भनौँ न व्यक्तिहरूलाई चाहिँ आफ्नो पार्टीमा चाहिँ सामेल गर्यो र ती सोझा साझा नेपाली जनतालाई चाहिँ होइन घन्टीको दुरुपयोग गरेर बाध्यता बनाएर चाहिँ घन्टीमा भोट राख्ने चाहिँ काम गर्यो। आज हेर्नुहोस्, यस्तो नेता दल पार्टीलाई चुन्दा पनि आज देशमा किन खुसी छैन त? यदि नै देश र राष्ट्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दा पनि आज नेपालीको जनताको मुहारमा किन खुसी आएन? आज हर्क साम्पाङले 2-3 सिट ल्याउँदाखेरि हेर्नुहोस् सारा नेपाली जनताहरूको मुहारमा खुसी आएको छ। भनेपछि बहुमतको सरकार बन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी तर नेपाली जनतालाई नेपाली जनताको मनमा र मुहारमा खुसी आएको छैन। तर हर्क साम्पाङको 3-4वटा 5वटा सिट ल्याउँदा पनि राष्ट्रिय दल हुँदाखेरि आज सारा नेपाली जनताको मुहारमा खुसी आएको छ भने किन भन्दाखेरि हर्क साम्पाङ एउटा इमान्दार व्यक्ति हुनुहुन्छ। उहाँ देश र राष्ट्रको लागि जहिले पनि काम गरेर अगाडि बढ्ने दल पार्टी भएको कारणले गर्दाखेरि आज जनतालाई नेता चाहिएको छैन, काम गर्ने ती उम्मेदवार चाहिएको छ। त्यो खुबी चाहिँ हर्क साम्पाङमा छ।
अब बालेनको नेतृत्वमा बन्ने सरकार कस्तो होला, तपाईँले केही अनुमान आकलन गर्नुभएको छ?
अहिले बालेन प्रधानमन्त्री बन्नमा पनि एकदम कठिनाइ छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ। बालेन एउटा पार्टीको सभापति होइन। नेपालको ऐन कानुन र राष्ट्रिय स्वतन्त्र विधि विधानले चाहिँ एउटा प्रक्रियाबाट जानुपर्छ, विधि विधानबाट चाहिँ प्रक्रिया अगाडि बढ्नुपर्ने थियो। तर त्यो विधि विधान राष्ट्रिय स्वतन्त्र पार्टीको विधि विधानमा चाहिँ बालेन शाहको चाहिँ कुनै पनि नाम लिस्ट त्यसमा छैन। त्यस कारणले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको 21 सदस्यहरूले चाहिँ बालेनलाई चाहिँ समर्थन गर्नुपर्छ। 51%ले चाहिँ प्रधानमन्त्री नेता चुन्नुको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले चाहिँ मतदान गर्नुपर्छ, अनि मात्रै उहाँ चाहिँ प्रधानमन्त्री बन्ने चाहिँ योग्य हुन्छ। अब अहिले सरकार बनाउने चाहिँ अहिले चाहिँ थोरै समय भएको छ, हेर्नुहोस् थोरै टाइममा चाहिँ अब त्यहाँको राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले चाहिँ बालेनलाई चाहिँ 51%ले चाहिँ चुन्नुमा चाहिँ यो सम्भव छैन। त्यस कारणले अहिले प्रधानमन्त्री बालेन शाह बन्नुमा चाहिँ एकदम कठिनाइ भएको छ। त्यस कारणले अब भोलिको दिनमा रवि लामिछाने प्रधानमन्त्री बन्छ जस्तो लाग्छ क्या।
होइन, रवि त तपाईँको अब संसदको शपथ लिनै नपाउने भन्ने कुरोमा आइराखेको छ अहिले, होइन?
अब हेर्नुहोस्,
होइन, उनको चाहिँ नि यो सहकारी ठगी प्रकरणको आरोप छ उनीमाथि, होइन? सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको मुद्दाहरू के के छ क्यारे, त्यो कारणले पनि अब उनको संसद यात्रा नै अनिश्चित छ क्या, दोधार छ, के हो कसो भन्ने कुरो।
अनि यति कुरा रवि लामिछानेको बारेमा चाहिँ जानकारी हुँदा निर्वाचन आयोगलाई पनि थाहा छ, नेपाली जनतालाई पनि थाहा छ, सरकारलाई पनि थाहा छ, कानुनलाई सबैलाई थाहा हुँदा हुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई चुनावमा उठाएर चाहिँ भोट डाल्नु लगाउने चाहिँ यो के जायज थियो त? यदि संसद बन्नु पाइँदैन, प्रधानमन्त्री बन्न पाइँदैन भने चुनावमा किन उठेको? नेपालीको जनताको त भोट खेर गयो, भोलि त्यो ठाउँमा त फेरि चुनाव गर्नु पर्यो, हो कि होइन? हो, यस्तो अजिम्मेवारी लिएर चाहिँ देशलाई निकास दिनु सक्दैन। म के भन्न चाहन्छु भने यदि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमा यतिको आरोप लागेको छ र उहाँ चाहिँ प्रधानमन्त्री बन्ने योग्य छैन र संसद बन्ने योग्य छैन भने चुनावमा किन उभिएको? किन देशको सम्पत्ति, नेपाली नागरिकको सम्पत्ति चाहिँ पानीमा खेर फालेको त? यस्तो गर्नु पाप होइन? होइन, देशले त 23-24 गतेको भदौ 23-24 गतेको आन्दोलनमा चाहिँ खरबौँ अरबौँ रुपियाँ चाहिँ हानि नोक्सानी बिहोर्नु पर्यो। अहिले सरकार चलाउनुलाई 2 खरब रुपियाँको यो अन्तिम सरकारले विदेशी ऋण लिएको छ भनेपछि यस्तो ऋण लिएर चाहिँ चुनाव सम्पन्न गरायो। अब फेरि त्यो रवि लामिछानेको जिल्लामा चाहिँ फेरि चुनाव मतदान गर्नु पर्यो भने नेपालको अवस्था के हुन्छ, नेपाली जनताको भविष्य के हुन्छ? यो विचार गर्नुपर्ने त रवि लामिछानेले हो नि त। जानी जानी आगोमा झोस्नु हुन्छ त देशलाई, नेपाली नागरिकलाई? के नेपालीको इज्जत छैन? नेपाली जनताको हक अधिकार छैन? के नेताहरूको मात्रै अधिकार छ? नेताहरूले जे गरे पनि हुन्छ, मनोमार्जन गर्दा पनि हुन्छ, देशलाई दुर्घटनामा लगे पनि हुन्छ, देशलाई आगजनीमा गरे पनि हुन्छ, देशलाई तोडफोड गरे पनि हुन्छ, नेपाली जनतालाई होइन उठी बास बनाए पनि हुन्छ। के नेता भन्ने बित्तिकैमै भगवान हो र? के नेपाली जनताहरू सधैँ दासी होइन, दासी बनेर बस्नुपर्ने, अन्याय अत्याचार सहेर बस्नुपर्ने? यसको लागि नेता दललाई हामीले चुनेको हो त? होइन नि। किन आज यस्तो नेपालमा घटना घटिरहेछ? किन नेपाली जनताहरू सचेत भएन? किन नेपाली जनताले राम्रो व्यक्तिलाई चुनेन? किन यस्ता दाग लागेका अपराधी भ्रष्टाचारलाई चाहिँ चुनावमा जिताएर चाहिँ सरकारमा पुर्यायो? यो नेपाली जनताको पनि गल्ती होइन त? आज देश किन कङ्गाल भएको? आज देश किन भ्रष्टाचारीमा मुछेको त? यही नेपाली जनताको गलत निर्णयले गलत व्यक्तिलाई भोट दिँदाखेरि आज देश दुर्घटनामा गयो, नेपाली जनताको उठी बास भयो। कहिले जनचेतना आउँछ? के हामी गणेश बज्राचार्यले त्यतिको बोलेको हो? देशलाई बचाउनु पर्छ भनेर के गलत गरे हामीले? नागरिकलाई अधिकार दिनुपर्छ भनेर गलत गरे? आज देश कुन अवस्थामा गुजिरहेछ? आज कुन नेपाली जनताको मुहारमा खुसी आएको छ? हेर्नुहोस् त, यस्तो अवस्थामा त नेताले पनि विचार गर्नुपर्ने हो, जनताले पनि विचार गर्नुपर्ने हो नि त। हर्क साम्पाङको पार्टीमा के खोट थियो? कुलमान घिसिङको पार्टीमा के खोट थियो? के भ्रष्टाचार गर्थ्यो? के अन्याय अत्याचार गर्थ्यो? रेणु दाहाल जस्ता एउटा मेयरको पदमा बसिँदाखेरि कति काम गरेर देखायो। चितवनमा हेर्नु, चितवनमा भरतपुरमा हेर्नुहोस् त, ठुल्ठुला सडकहरू, गार्डनहरू, पार्कहरू, खानेपानीदेखि लिएर हरेक त्यहाँको गाउँ जिल्ला चाहिँ एउटा विकासमा परिणत गर्यो। आखिर फाइदा कसले लियो? राष्ट्रिय स्वतन्त्र पार्टीका सोभिता गौतमले। त्यसले आफ्नो 2 नम्बर क्षेत्र काठमाडौँमा एउटा काम गर्नु नसक्ने 4 अरबको रुपियाँ चाहिँ बजेट दिएर चाहिँ उहाँले रोड बनायो भनेर झुटो भाषण शासन गरेर त्यो नेपाली जनताले बुझ्नु पर्थ्यो कि पर्दैन थियो? आज त 2 नम्बर क्षेत्रका चाहिँ सोभिता गौतम उम्मेदवार उठेका ठाउँको नागरिकले त यसको पोल खोलिदियो नि। त्यो पोल खोल्दाखेरि सत्य कुरा चाहिँ बाहिर ल्याउँदाखेरि चितवनको जनता भात खाने कि घाँस खाने? त्यसरी सोभिता गौतमको मगरमच्छको आँसु चुहाएर बुढी आमा बच्चा बुच्चीलाई अँगालो हाल्दैमा होइन, रुँदै कराउँदैमा जिताएर पठाउनु पर्छ?
जिताएर पठाउनु उचित थियो कि थिएन? म तपाईँलाई सोध्न चाहन्छु। आज चितवनको जनताले रेणु दाहाललाई हराएर चाहिँ अपराध गरे कि गरेन? यसको सजाय चितवनको जनताले पाउनुपर्छ कि पर्दैन? राम्रो जान्नेलाई छान्ने भन्थ्यो, यही हो राष्ट्रिय स्वतन्त्र पार्टीको नीति, यही हो जान्नेलाई छानेको। यस्ता नौटङ्की भाषणबाजी गर्नेलाई चुनावमा जिताएर नेता बनाएर अनि देशको निकास हुन्छ, देशले विकास पाउँछ, नेपाली नागरिकले हक अधिकार पाउँछ। आज नेपाली नागरिकहरू आफ्नो देश छोडेर खाडी मुलुकमा जानुपर्ने यस्तै नेताहरूलाई चुनेको कारणले गर्दाखेरि नेपालीले आफ्नै खुट्टामा बन्चोरा हानेको। त्यस कारणले म के भन्न चाहन्छु भने म गणेश बज्राचार्य एउटा मजदुरको छोरा हो। आज म हर्क साम्पाङलाई किन साथ दिन्छु? उहाँ राई लिम्बूको छोरा, म नेवारको छोरा। किनभने देश बनाउनेमा जात जाति हेर्दैन, धर्म हेर्दैन, इमान्दार हेर्छ क्या। आज गणेश बज्राचार्य इमान्दार नेताहरूलाई, उम्मेदवारहरूलाई, पार्टीलाई रोजेको छ। आज हेर्नुहोस् जनताले कसलाई रोज्यो भन्दाखेरि जो कि भ्रष्टाचारमा मुछेका छ, सहकारी बचतको पैसा लुटेर खाएका छन्, त्यस्ता उम्मेदवारहरूलाई घन्टी चिन्हमा भोट दिएर चाहिँ आज जसन मनाइरहेको छ। तर नेपाल देश त दुर्घटनामा गइसक्यो, होइन? हो कि होइन? आज नेपाल देश दुर्घटनामा गयो कि गएन? आज हाम्रो देशलाई ब्ल्याक लिस्टमा राखिसकेको छ। अब यो ब्ल्याक लिस्टबाट कसले पार गर्छ? यस्ता अपराध लागेका, दाग लागेका दल पार्टीले गर्नु सक्छ? आज कुन भ्रष्टाचारलाई कारवाही गर्छ ल भन्नुहोस् त ल। अहिलेको यो दुई तिहाईको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दैछ, यसले के भ्रष्टाचारलाई कारवाही गर्नु सक्छ? यदि भ्रष्टाचारलाई कारवाही गर्न सक्ने हैसियत अवकाश छ भने पहिला आफूबाट गरोस्। के बालेनलाई आरोप लागेको छैन? जेनजीको आन्दोलनमा आरोप लागेको छैन? के रवि लामिछानेलाई सहकारीको मुद्दाको ठग लागेको छैन? अरू नेताहरूलाई लागेका छैनन्? लागेका छ कि छैनन्? यस्ता यस्ता उम्मेदवारलाई टिकट दियो कि राष्ट्रिय स्वतन्त्र पार्टीले, जो कि 8 चोटि ब्ल्याक लिस्टमा परेका त्यस्ता ब्ल्याक लिस्टमा परेका त्यस्ता अपराधीहरूलाई उम्मेदवार बनाएर चाहिँ जिताएर पठायो नि त। त्यस्ता त्यस्ता निर्वाचन आयोगले पनि निलम्बन गरेका व्यक्तिलाई अहिले उसले चाहिँ जित्ने अवस्थामा छ। त्यस्ता त्यस्ता अयोग्य व्यक्तिहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ चुनावमा चाहिँ टिकट दियो। के को लागि दिएको? देशलाई बनाउनुलाई, देशको विकास गर्नुको लागि हो? होइन नि। यो त कानुन ऐन संविधानलाई त ध्वस्त पार्नुको लागि यस्ता यस्ता पात्रलाई कि जो कि राजनीतिमा चाहिँ उसको त कुनै स्थानै नहुने ठाउँ, नअटाउने ठाउँमा त्यस्ता त्यस्ता अपराधी गतिविधिमा संलग्न व्यक्तिहरूलाई चाहिँ चुनावमा चाहिँ टिकट दिएर जिताएर पठाइने। आज देशलाई हानि हुने होइन। यस्ता पात्रहरू उम्मेदवार भएर जितेर आएपछि त देशलाई हानि हुने, देशलाई हानि भनेको नागरिक जनतालाई हानि नोक्सानी हुने हो। पहिला जस्तै विगतका दिनमा काङ्ग्रेस एमाले माओवादीले जसरी गर्यो, सत्ता पावरको दुरुपयोग गर्यो, आज राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही गरिरहेछ नि। हामीले चाहिँ काङ्ग्रेस एमाले गल्ती गर्यो भनेर चाहिँ उनलाई सजाय दिएँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीमा बस्ने उम्मेदवार नेताहरूले गल्ती गर्दाखेरि हामीले किन उनीहरूलाई सजाय दिनु सकेन? किन गलतलाई गलत भन्नु सकेन आज नेपाली जनताले? किन सहीलाई सही गलतलाई गलत छुटाउनु नसक्ने हो? यो यसको अन्त्य जबसम्म हुँदैन देशमा कहिले पनि निकास हुँदैन।
अब जस्तै जेनजी आन्दोलनको छानबिन समितिले जुन प्रतिवेदन अहिले बुझाएको छ र त्यो प्रतिवेदनमा चाहिँ केहीहरूलाई चाहिँ कारवाही गर्ने सिफारिस पनि गरिएको छ। यो सँगसँगै केही नेताहरू चाहिँ तपाईँको अब भाग्न लागे अरे होइन, देश छोडेर जान लागे अरे भन्ने हल्लाहरू पनि सन्देशमा चर्चाहरू चल्ने गर्छन् क्या। तपाईँलाई लाग्छ अब नेताहरू भाग्लान्?
मलाई यसमा विश्वास लाग्दैन, किनभने
होइन, शेरबहादुर देउवा त यो अन्तर्वार्ता रेकर्ड गरेको समयमा बाहिर देशतिर हुनुहुन्छ क्या अरे होइन?
यो जुन कार्की प्रतिवेदन अहिले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ बुझाउनु भएको छ र उहाँले चाहिँ प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ कारबाही गर्छु, नडराइकन नआत्तिकन कसैको दबाबमा नपरिकन म चाहिँ सत्य तथ्य चाहिँ छानबिन गर्छु, सार्वजनिक गर्छु भनेर चाहिँ उहाँले चाहिँ मिडियामा पनि बोल्नुभएको छ।
बाहिर ल्याउँछु।
मलाई के लाग्छ भने अबको सरकार जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आउँदैछ उहाँहरूले चाहिँ कुनै भ्रष्टाचारीलाई पनि कारबाही गर्दैन, किनभने उहाँसँग तागतै छैन। किन तागत छैन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका स्वयंमै नेता बन्ने व्यक्तिहरू चाहिँ संसदमा जाने व्यक्तिहरू पात्रहरू चाहिँ यो काण्डमा मुसिएका छन्, त्यो काण्डमा मुसिएका छन्, भ्रष्टाचारीमा मुसिएका छन्। ती आफैबाट सुरुवात गर्ने सक्ने त हैसियत त राष्ट्रिय स्वतन्त्र पार्टीमा छैन। किनभने आफ्नो जिउमा चाहिँ भैँसी हिँडेको नदेख्ने, अरूको जिउमा चाहिँ अरूको आङमा चाहिँ जुम्रा हिँडेको देख्ने, अनि त्यस्ता नेता दल पार्टीले सरकारले कारवाही गर्छ। सिसाको घरमा बसेर अरूको सिसाको घरमा चाहिँ ढुङ्गा हान्नुहुन्छ? हान्दैन नि। हो, त्यस कारणले यो सरकार दुई तिहाईको सरकारले चाहिँ न आफूलाई कारवाही गर्छ न अरू भ्रष्टाचारलाई कारवाही गर्छ, खालि यति मात्रै गर्छ कि जनतालाई चाहिँ आश्वासन त दिन्छ। किनभने जसरी भए पनि यो 5 वर्ष चाहिँ आलटाल गरेर चाहिँ नेपाली जनतालाई मूर्ख बनाएर, भ्रम बनाएर, ललिपप देखाएर चाहिँ यो चाहिँ सरकारले चाहिँ 5 वर्ष पुर्याउने चाहिँ त्यो चलखेल चाहिँ गर्छ। तर नेपाली जनता फेरि यिनीहरूको यस्तो चलखेललाई चाहिँ सफल हुनु दिँदैन। किनभने हामी जस्ता गणेश बज्राचार्य अहिले जिन्दा छ, किनभने देशको लागि काम गर्नुको लागि पठाएको, देशको लागि भ्रष्टाचारी अन्त्य गर्नुको लागि पठाएको, जो देशमा असहायक छ त्यसलाई सहयोग गर्नुको लागि हामीले चाहिँ आवाज दिइरहेको छौँ सडकबाट। तर यो कार्यान्वयन गरेन भने र जेनजीको जुन भदौ 23-24 गतेमा घटनामा चाहिँ घाइते हुनुभएका, अपाङ्ग हुनुभएका, शहीद हुनुभएका, जेनजीले जुन माग उठाउनुभएका, अबको यो दुई तिहाईको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सरकारमा बन्नु बित्तिकमै कार्यान्वयन गरेन भने भोलि हामी तपाईँहरू सडकमा आउँछौँ। किनभने जेनजीको आन्दोलनले नै यो राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई सरकार आएको नि, हो कि? यसमा त ध्रुव सत्य यही हो। किनभने जेनजीको आन्दोलन नआएको भए राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई सरकार यो जन्म के 7 जन्ममा पनि आउँदैन थियो। जेनजीकै भोटबाट, जेनजीको नामबाट राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ दुई तिहाईको सरकार बन्नेमा सफल भयो। अब जेनजीको सरकारको माग सम्बोधन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले कति कार्यान्वयन गर्छ, कतिको भूमिका अदा गर्छ, त्यो त अब सरकार बनेपछि अब हामी हेर्छु। कार्यान्वयन गरेन भने यो सरकार 5 वर्ष के 1 वर्षभित्रमा ढल्छ, ल लेखेर राख्नुहोस्, ढल्छ।
ढल्छ है,
किनभने हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई काम गर्नुलाई पठाएको, भ्रष्टाचारलाई कारवाही गर्नु पठाएको, सुशासनको काम, सुशासन व्यवस्था कायम गर्नुको लागि पठाएको। जति पनि जेनजीका मुद्दाहरू छन् त्यो कार्यान्वयन गरेन भने यो सरकार पनि ढल्छ। 1 ढल्छ, 2 ढल्छ, 3 ढल्छ। ल हस् त, धन्यवाद।
हस्, thank you.
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.